नमस्ते, फेरि पनि उपस्थित भइसकेँ म सन्तोष नमः टेक्निकल नमः युट्युब च्यानलमा। हामीले युट्युब च्यानल खोलिसकेपछि सुरु सुरुमा हामीलाई यसरी क्यामेरा अगाडि बोल्न एकदमै गाह्रो हुन्छ, धेरैजनाले बोल्न पनि सक्नुहुन्न, यो 100% हो है। यसरी क्यामेराको अगाडि बोल्दाखेरि अलिकति हिचकिच्याउने होइन, बोली नआउने, के बोल्दा के बोल्ने होइन, त्यस्तो किसिमको समस्याहरू धेरैजनालाई, धेरै युट्युबर अथवा धेरैभन्दा धेरैजनालाई यस्तो हुने गर्छ है। र तपाईँले च्यानल खोलिसकेपछि यसरी भिडियो बनाउँदा बनाउँदा लगातार डेली डेली भिडियो बनाउँदै जाँदाखेरि तपाईँले च्यानलमा सक्सेस हुनुहुन्छ या हुनुहुँदैन पछिका आउने दिनहरूमा त्यो थाहा हुँदैन। तर हामीलाई एउटा फाइदा के हुन्छ भने है, जसरी हामीले यसरी डेली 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 होइन रेगुलर भिडियोहरू बनाउँदाखेरि यसरी क्यामेराको अगाडि यसरी होइन बोल्दाखेरि अलिकति हामीलाई के ह्याबिट हुन्छ भने, बानी बस्छ भने है, भोलिका दिनहरूमा तपाईँले अड्की अड्डी अड्डी है होइन हिचकिच्याएर बोल्नुहुन्थ्यो भने यसरी डेली तपाईँले भिडियो बनाउनु भने लगातार 2-3 महिनासम्म भिडियो बनाउन सक्नु भने तपाईँले पर्फेक्ट रूपमा बोल्न सिक्नुहुन्छ के। तपाईँले च्यानलमा सक्सेस हुने या नहुने त्यो सरोकार भएन, तर तपाईँलाई एउटा फाइदा हुन्छ, तपाईँले पर्फेक्ट रूपमा बोल्न सक्नुहुनेछ, एकदम तपाईँको बोलीको विकास हुन्छ। यसरी च्यानल खोल्दाखेरि तपाईँको बोलीको विकास हुँदै हुँदै जान्छ, पछि आउने दिनमा तपाईँले प्रष्ट रूपमा बोल्न सक्नुहुन्छ। धेरै जसो युट्युबरहरूलाई हेर्न सक्नुहुन्छ, उहाँहरूले पहिला सुरु सुरुमा कसरी भिडियो बनाउँथे र कसरी आगामी दिनहरूमा आउने दिनहरूमा कसरी बनाउँछन् त ती कुराहरू तपाईँले ख्याल गर्नु पनि निकै नै महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँले च्यानल खोलिसकेपछि च्यानल ग्रो होस् या नहोस् तपाईँको बोलीमा चाहिँ एउटा मिठास, एउटा बोल्न सक्ने क्षमता, एउटा होइन यसरी बोल्नुपर्छ है भन्ने एउटा त्यो फाइदा हुन्छ। आजको यही सानो मोटिभेटेड होइन मोटिभेसनल भिडियो थियो। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग परिवार बन्नु होला भन्न चाहन्छु। हस्त, बाई।